अमेरिकाको संघीय पुनरावेदन अदालतले ट्रम्प प्रशासनलाई नेपाली लगायत निकारागुवा, होन्डुरसका नागरिकको टीपीएस समाप्त गर्ने बाटो खुल्ला गरेको छ। गत महिना तल्लो अदालतले तीन देशहरूको लागि टीपीएस समाप्त गर्न ट्रम्प प्रशासनलाई कम्तीमा नोभेम्बर 18सम्म रोक लगाएको थियो। तर बुधबार पुनरावेदन अदालतले त्यो फैसलालाई स्थगित गरेको छ। गत महिनाको फैसला अघि ट्रम्प प्रशासनले अगस्त 5मा नेपालको लागि र सेप्टेम्बरको सुरुमा निकारागुवा र होन्डुरसको लागि टीपीएस समाप्त गर्न खोजेको थियो। बुधबारको पुनरावेदन अदालतको फैसलापछि नेपालीहरू अन्यलमा परेका छन्। अमेरिकाको संघीय अदालतले नेपालको टीपीएस खारेजी नोभेम्बर 18सम्मका लागि स्थगित गरेकोमा युएससीआईएसले उक्त आदेश मान्दै नेपालीका वर्क पर्मिटका अवधि नोभेम्बर 18सम्मका लागि लम्ब्याएको थियो। तर न्यायाधीशले गरेको फैसलासँग डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटी पूर्ण रूपमा असहमत रहेको उल्लेख गरेको थियो। तल्लो अदालतले नोभेम्बर 18, 2025को दिउँसो 2 बजे प्रारम्भिक निषेधाज्ञा सुनवाई गर्दैछ। नेसनल टीपीएस अलायन्स र सात व्यक्तिगत वादीहरूले जुलाई 7, 2025मा ट्रम्प प्रशासनको विरुद्ध मुद्दा दायर गरेका थिए। यो मुद्दाले होन्डुरस, नेपाल र निकारागुवाका नागरिकहरूको लागि टीपीएस अन्त्य गर्ने ट्रम्प प्रशासनको निर्णयलाई चुनौती दिएको थियो। मुद्दाले प्रशासनिक प्रक्रिया ऐनको उल्लङ्घन, जातीय द्वेषका कारण संवैधानिक उल्लङ्घन र पर्याप्त संक्रमण अवधिको प्रावधानमा असफलताको आरोप लगाएको थियो। नेपाली वादीहरूमा सान फ्रान्सिस्कोमा बस्ने 33 वर्षीय नेपाली एसके रहेका छन्। टीपीएस वाहक अमेरिकी नागरिकसँग विवाह बन्धनमा बाँधिएका छन् र थिएटरमा काम गर्छन्। त्यस्तै अर्का नेपाली वादी सन्ध्या लामा हुन्। भर्जिनियामा बस्ने 43 वर्षीय यी नेपाली आफ्ना तीन अमेरिकी नागरिक बच्चाहरूको लागि एक मात्र अभिभावक हुन्, जसमध्ये एक बच्चालाई विशेष चिकित्सा उपचार आवश्यक छ।